इना छुमा छुमा गुदी के लागि जोरदार ताली दाम एक बार सबका मिली के एकर से बहुत बहुत धन्यवाद। तो वही करी के आज मझुवा युथ क्लब चौथो चरण में चौथो साल में पहला टेकी लेलछिन। त आओ आजुकर साँझ सभ्य आर भव्य रमाइलो हेती सौका उफड़बी एकदम धुरा धुरा हो गर्दा गर्दा करिदियो पर्थे मझुवा के खेतरामे है त सौका साथ देवा नि त। आज हमरा हल्का अपन हैन गला मतलब लट्टीरा साथ नै दिएर रहल छी, उटाको लागि हल्का हम कजान अनकाउन्ट हल्का अप्ठ्यारो फिल हेछे, उटाको लागि सरी। त वही करिके या फेरू हमे एकटा छुम्मा गुदी के हमे इटा स्टेज में निम्तावे चाहसिन। उटा गुदी के नाम रहल छे चांदनी चौधरी। कृपया इटा गुदी के जोरदार ताली से इटा स्टेज में निम्तावे चाहसिन।
हेलो। चाँद औपचारिक कार्यक्रम बाँकी नै छि। त हमर सियान यदि इटा माइक्रोफोन जते तक आवाज राखेछु, तोर सियान सौका हमर सियाके कार्यक्रमके प्राङ्गणमे आविके देखि देवा कहिके आशा राख्थे। हमे इटा कार्यक्रम यदि तोर सियान विदेशमे छै या दूर छै, आवे नै साक्ले जन त तोर सियान टिकटकमे फेसबुक लाइभ देखे सक्छे। इटा प्रत्यक्ष प्रसारण आबि रहल छै ग्रामथान अपडेटमे। त फेनु याउ हमे इटा सांस्कृतिक साँझमे फेरो हमे दोसर छुम्मा गुदीके निम्ताबे चाहछिन। त ओइरेङ गरिके हमर स्याके स्वयंसेवक साथी सब कृपया तोर सियान आपन आपन स्थानमे एकदम आपन काम कर्तव्य सही ढंग से करि देवा कहिके हमे आशा करछिन। आर इटा हमर स्याके कार्यक्रम सभ्य आर भव्य रूपमे सम्पन्न हेती कहिके तोर सियान इटा हमर स्याके कार्यक्रम अन्तिमसम्म रहिके देखिके साथ देवा कहिके अपेक्षा करछुन। त हमर स्याके अखने भर्खर भर्खर स्टार्टिङ समय छी त उतना माहौल नै छी, आउ रसे रसे इटा माहौल बढ्ते जा रहल छी आर गम्भीर तरिका से एकदम रमाइलो हेबे करती। ओइनङ गरिके हमर सियाके डान्स स्टुडियो, पूर्वाञ्चल डान्स स्टुडियो हमर स्याके माझमे उपस्थित भए गेल छी। ओकर स्याके धमाकेदार प्रस्तुति त हेबे करते, ओकर स्याके प्रस्तुति देखे चाहछे कि नै? त ओइरेङ गरिके हमरा आशा छी सबका देखे चाहছি। त ओकर स्याके प्रस्तुति हेबे करती, मातर ओकर स्या एक रत्ना टाइम लाग्ती, रेडी हाबी रहल छी। त ओइरेङे हमर स्याके इटा जेरा मझुवा युथ क्लब छी, इटा युथ क्लबमे गोटे मझुवाबासी आर बाहरोके मित्र सब सहयोग करल छी। ओइरेङे बुढीगंगा 7 मझुवा आर सुन्दरहरैंचा 2 मझुवा मिलिके इटा कार्यक्रम सञ्चालन हाबी रहल छी। त एकर सियाके बहुत बहुत धन्यवाद देछिन। ओइरेङे इटा साल हमे हमरा एतेक इटा स्टेजमे आबिके दुई शब्द, मतलब इटा स्टेज सञ्चालनके रूपमे हमरा मौका देलकी, ओरके लागि बहुत बहुत हमे धन्यवाद देछिन मझुवा युथ क्लबके मेम्बर सबके। हमे अनुरोध करछुन। एते करे आबिके स्वयंसेवकके मल्ला जे पिन्हल छु, उटा भाइके, उटा साथीके कहियान कि हमे एनुस कहिके जानकारी देहान, ओकर सियान तोर सियाके उचित स्थानमे आसन ग्रहण कर्या देतु कहिके हमे आशा करनछुन। आर तोर सियान यदि एल छस जन त सिधे एते स्टेज रागे एङ्नामे आबिदे लग्ने हमे हार्दिक अनुरोध करछुन।
खुसी हुनुभए जसरी तपाईहरू पनि खुसी हुन सक्नुहुनेछ, किनभने अब टेकमाइन्स नेटवर्कले ल्याएको छ एक्साइटिङ रेफरल स्किम, जसमा रेफर गर्नुहुने र जडान गर्नुहुने दुवैजनाले 1 मन्थको फ्री इन्टरनेट सब्स्क्रिप्सन पाउन सक्नुहुनेछ। त्यसैले आजै रेफर गर्नुहोस् र टेकमाइन्स नेटवर्कको फास्ट इन्टरनेटको मजा लिनुहोस्। उहाँहरू खुसी हुनुभए जसरी तपाईहरू पनि खुसी हुन सक्नुहुनेछ, किनभने अब टेकमाइन्स नेटवर्कले ल्याएको छ एक्साइटिङ रेफरल स्किम, जसमा रेफर गर्नुहुने र जडान गर्नुहुने दुवैजनाले 1 मन्थको फ्री इन्टरनेट सब्स्क्रिप्सन पाउन सक्नुहुनेछ। त्यसैले आजै रेफर गर्नुहोस् र टेकमाइन्स नेटवर्कको फास्ट इन्टरनेटको मजा लिनुहोस्। उहाँहरू खुसी हुनुभए जसरी तपाईहरू पनि खुसी हुन सक्नुहुनेछ, किनभने अब टेकमाइन्स नेटवर्कले ल्याएको छ एक्साइटिङ रेफरल स्किम, जसमा रेफर गर्नुहुने र जडान गर्नुहुने दुवैजनाले 1 मन्थको फ्री इन्टरनेट सब्स्क्रिप्सन पाउन सक्नुहुनेछ। त्यसैले आजै रेफर गर्नुहोस् र टेकमाइन्स नेटवर्कको फास्ट इन्टरनेटको मजा लिनुहोस्। उहाँहरू खुसी हुनुभए जसरी तपाईहरू पनि खुसी हुन सक्नुहुनेछ, किनभने अब टेकमाइन्स नेटवर्कले ल्याएको छ एक्साइटिङ रेफरल स्किम, जसमा रेफर गर्नुहुने र जडान गर्नुहुने दुवैजनाले 1 मन्थको फ्री इन्टरनेट सब्स्क्रिप्सन पाउन सक्नुहुनेछ। त्यसैले आजै रेफर गर्नुहोस् र टेकमाइन्स नेटवर्कको फास्ट इन्टरनेटको मजा लिनुहोस्।
उहाँहरू खुसी हुनुभए जसरी तपाईंहरू पनि खुसी हुन सक्नुहुनेछ, किनभने अब टेकमाइन्स नेटवर्कले ल्याएको छ एक्साइटिङ रेफरल स्किम, जसमा रेफर गर्नुहुने र जडान गर्नुहुने दुवैजनाले 1 मन्थको फ्री इन्टरनेट सब्स्क्रिप्सन पाउन सक्नुहुनेछ। त्यसैले आजै रेफर गर्नुहोस् र टेकमाइन्स नेटवर्कको फास्ट इन्टरनेटको मजा लिनुहोस्। उहाँहरूको
हेलो। त याउ फेनु हमे इटा, त फेनु हमे नृत्यके क्रममे फेरू हमे यारा मझुवाके स्थानीय कलाकार दुईटा छुम्मा छुम्मा सुनरी सुनरी गुदी फेरू आपन नृत्य ल्याके आबिरहल छि। गीतराके नाम रहल छि रिमिक्स थारू सङमे। त या ओकर से छुमारा गुदीके नाम रहल छि विनिता माझी आर फियाना चौधरी। इना दुनुरा गुदीके जोरदार ताली से स्टेजमे स्वागत करम।
नमस्ते, सबैके नमस्ते। याओ औपचारिक कार्यक्रम हमरका आजु इटा चौथो मझुवा सांस्कृतिक तथा सम्मान कार्यक्रम सुरु करे जा रहल छिन। याओ औपचारिक रूपमे इटा वर्षके 2082 सालके राम जानकी विवाह पञ्चमीके शुभ अवसरमे आज शुभ अवसरमे एकटा कार्यक्रम जेरा निरन्तरताके क्रममे छी, जेरा चौथो पाइला ई बेर से टेकल छिन। या इटा कार्यक्रमके सबसे पहिला औपचारिक कार्यक्रमके लागि सुरुवात करे से पहिना इटा कार्यक्रमके अध्यक्षता ग्रहणके लागि इटा कार्यक्रमके मूल आयोजक मझुवा युथ क्लबके अध्यक्ष श्री जितेन्द्र भगत जी के अध्यक्षता करी देवे लगिन हार्दिक अनुरोध करे चाहछिन। अहिरंगे आजकल हमर के मूल मेजबान जे बाटोमे छी, कोनो 10 मिनट के बाद एकदम पुगिरहल छी। आजकल हमर सबके मूल मेजबान रहल छली पूर्व मंत्री एवं ग्रामीण उत्सुकता महिला विकास मंच के फॉरवर्ड के संस्थापक अध्यक्ष एवं विकास प्रेमी समाजसेवी महिला आदरणीय व्यक्तित्व भगवती चौधरी जी अखने आबि रहल छी। ओहरंगे विशिष्ट अतिथि के रूप में हमर के इटा सुन्दरहरैंचा नगरपालिका के मेयर केदार प्रसाद गुरागाई बीजी उपस्थित के लागि आबि रहल सूचना पेल छिन। ओहरंगे विशिष्ट अतिथि के रूप में सुन्दरहरैंचा नगरपालिका के उपमेयर भी आवे के तर्खर में छी। ओहरंगे याओ विशिष्ट अतिथि के रूप में आसन ग्रहण के लागि अखने स्टेज में आबि देवे लिगिन सुन्दरहरैंचा नगरपालिका के वडा नम्बर 2 के वडा अध्यक्ष युवा समाजसेवी व्यक्तित्व विवश प्रधानज्यूलाई आजको विशिष्ट अतिथिको रूपमा आसन ग्रहणको लागि म मञ्चमा निम्त्याउन चाहन्छु। यसरी नै आजको अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन लभली एन्जल्स बोर्डिङ स्कुलका कोअर्डिनेटर इन्द्र प्रसाद अधिकारी सरलाई आजको आतिथ्य ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। अब यो कार्यक्रम म सुरुमा भन्न गइरहेको छु, आज नेपाली र हाम्रो मातृभाषा थारू दुईटै भाषामा हामी प्रस्तुत गर्नेछौँ। यसमा कुनै दुविधा र सुविधा जे पनि हुन सक्ला, तर यसमा कसैको कमेन्ट आयो भने यसमा हामी क्षमा प्रार्थी छौँ। र आजको आतिथ्य ग्रहण गरिदिनु हुनका लागि हाम्रा स्थानीय समाजसेवी वयोवृद्ध अमरलाल चौधरीज्यूलाई
उहाँहरू खुसी हुनुभयो।
ज्यूलाई पनि मञ्चमा आएर आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। यसरी नै यस क्लबका उपाध्यक्ष नन्दलाल माझीलाई पनि यस मञ्चमा आतिथ्य ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसरी नै मझुवा युथ क्लबका सचिव राजेश माझीज्यूलाई पनि आतिथ्यको आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। र यो आतिथ्य आसन ग्रहण कार्यक्रम निरन्तर नै जोड्नेछौँ, इटा जोड्ते रहबी। काम त अतिथि सौ कोही आगु पाछु आवे सक्छि। इटाके इटा कार्यक्रमके जोड्ते रहबी। स्याहासे अखने इटा कार्यक्रमके लागि उपस्थित अध्यक्षता र विशिष्ट अतिथि र अतिथि नाके ब्याज वितरण गरिदेवे लेगिन इटाके सहजकर्ता भाइ बहिनी सब परमिता थन्दार, एलिना माझी, रेजिना माझी, अनिसा चौधरी, प्रियंका थन्दार, प्रभा माझी, सुमरिका माझी, दीपिका, रितिका, इन्द्रिका समन्वय करिके ब्याज वितरण अवश्य खादा ओढा देवे लेगिन हमे मञ्च से हार्दिक अनुरोध करे चाहछन्। आतिथ्य ग्रहणका लागि लभली एन्जल्स बोर्डिङ स्कुलका कोअर्डिनेटर इन्द्रप्रसाद अधिकारी सरलाई भन्न चाहन्छु। यो भ्याकुमको समयमा म यो केही वृत्तान्त प्रस्तुत गर्न चाहन्छु। यो मझुवा गाउँ वास्तवमा अति नै पिछडिएको गाउँमा पर्ने गरेको थियो र हाल केही समयको परिवर्तनसँगै गाउँको उन्नति प्रगति भइरहेको छ र यहाँका युवा, यहाँका अग्रज व्यक्तित्वहरूले आफ्नो पहलमा यहाँका विकास निर्माण कार्यहरू निरन्तरता अगाडि बढाइराख्नु भएको छ। उहाँहरूप्रति हामी मझुवा युथ क्लब आभारी छौँ। त्यसै गरी हाम्रा आजका विशिष्ट अतिथि हाम्रा युवा साथी विवश प्रधानजी हुनुहुन्छ। उहाँले पनि यो गाउँप्रति माया र स्नेह देखाउनु भएको छ। उहाँलाई पनि हामी धन्यवाद दिन चाहन्छौँ। र यो कार्यक्रम आजसम्म यो चौथो चरणमा पुग्दाखेरि वास्तवमा यो चरण पार गर्दै गर्दा निकै निकै मेहनत परिश्रमको एकदमै जरुरत पर्ने भएकोले त्यो मेहनत र परिश्रम यहाँका भाइ बहिनीहरूले, यहाँका अग्रज दाजुहरूले गर्नुभएको छ। उहाँहरूप्रति हामी पनि यो मझुवा युथ क्लब आभारी रहनेछौँ। र यस कार्यक्रमलाई प्रायोजन गरिदिएको छ। यो कार्यक्रम सफल हुनलाई प्रायोजन गरिदिनु भएको छ, मुख्य प्रायोजन हुनुभएको छ। त्यसै गरी हाम्रा यो कार्यक्रमलाई सहप्रायोजक गरिदिनु भएको छ र अन्य सहयोगी पुरै मझुवावासी हुनुहुन्छ। उहाँहरू थानटोल, हाम्रो मझुवालाई पनि 3-4 भागमा हामी बाँडेका छौँ। थानटोल, स्कुल टोल, दक्षिण टोल, पूर्व टोल, भगत टोल र मन्दिरको टोल लगाएर हामीले विभिन्न टोलहरू विभाजन गरेर यो समिति फर्मेसन र यहाँको शान्ति व्यवस्था र यहाँको अनुशासन कायम गर्नलाई विभिन्न समितिहरूले फर्मेसन हामी गरेका थियौँ र सोही अनुसार आज यो कार्यक्रम सफल भएको छ। र अब म केही जानकारी आजको के के प्रस्तुति रहनेछ, म केही प्रस्तुतिहरूको रूपरेखा प्रस्तुत गर्न चाहन्छु। आज यो स्टेजमा रहनेछ मुख्य आकर्षकको रूपमा हाम्रा मेड इन नेपाली सलमान खान हुनेछ, जुन हामीलाई आज झुम मचाउनेछ, यो स्टेज तताउनेछ। त्यसै गरी हाम्रो यो स्टेजमा आज रहनुहुनेछ प्रख्यात परिचित मोडेल गायक हाम्रा नरेश जोगी। नरेश जोगीज्यू आज प्रमुख आकर्षणको व्यक्तित्वमा रहनुहुनेछ। त्यसै गरी पूर्वाञ्चल डान्स स्टुडियो पनि आजको आकर्षकको रूपमा रहनेछ। त्यसरी नै हाम्रा स्थानीय मोडेल सन्ध्या, आशिका, वन्दना जस्ता चर्चित मोडेलहरूको पनि प्रस्तुति रहनेछ। र आज यो रात हामी रमाइलो गर्नेछौँ, उत्साह जाग्नेछ हामीमा। अब जुन दुःखमा रहने गरेका थियौँ, आज होइन, त्यो दिन हामी बिर्सिनेछौँ। आज हामी हर्षोल्लासका साथ यो मझुवाको भूमिमा सबै हाम्रा थारू जातिका कला संस्कृतिहरूलाई हामी यो स्टेजमा प्रस्तुत गर्नेछौँ। केही समयमा तपाईहरूले देख्नुहुनेछ। र त्यसै गरी हाम्रो यो गाउँको इतिहासमा रहेको यो मन्दिरलाई पनि जगेर्ना गर्ने र यो मन्दिरको विकासमा पनि योगदान गर्नको लागि हामी केही कार्यपत्रहरू पनि बनाएका छौँ। र सो कार्यक्रमलाई आतिथ्य क्रमको कार्यक्रमलाई जोड्न चाहन्छु। व्यवसायी अनिल मोदीज्यूलाई पनि मञ्चमा आतिथ्य ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। अब यो कार्यक्रमलाई वास्तवमा हामीले हाम्रो प्रमुख अतिथिज्यूको पर्खाइमा बस्यौँ भने हाम्रो कार्यक्रम अलि ढिलो हुनेछ, तर यो कार्यक्रमलाई हामी अगाडि बढाउनै पर्छ। अब जति ढिलो गर्यौँ त्यति समयले हामीलाई डाँडो काट्दै जानेछ। समय त कखरो लागि नै पर्खती भासे इटा कार्यक्रम आगु बढावे जा रहल छिन। आगु कार्यक्रम जोडे चाहछिन राष्ट्रिय गान। राष्ट्रिय गानके लागि ट्र्याक मिला देवे लेकिन हेबस उपस्थित तमाम आदरणीय भाइ बहिनी सौ, दाजुभाइ सौ, सौका उपस्थित इटा राष्ट्रगानप्रति सम्मान जनाए लेकिन सौका उठीके शान्तमे रहिके आपन देशके राष्ट्रगानप्रति सम्मान जना देवे लेकिन हमे सबैके हार्दिक अनुरोध करे चाहछिन। बस ट्र्याक मिला देवे चाहछिन कहछिन। धन्यवाद सम्पूर्ण उपस्थित दर्शकज्यूहरूप्रति। र अब यो कार्यक्रम चौथो मझुवा सांस्कृतिक तथा सम्मान कार्यक्रम, चौथो मझुवा सांस्कृतिक तथा सम्मान कार्यक्रम 2000 छौँ। र त्योभन्दा अगाडि अब हाम्रो स्वागत मन्तव्यको स्वागत मन्तव्यके लागि हमे इटा मझुवा युथ क्लबके तरफसे इटा मझुवा युथ क्लब सुन्दरहरैंचा 2 के सचिव राजेश माझीजीके आपन स्वागत मन्तव्य छोटो राखिदेबे लेगिन हमे अब एकछिन यसलाई, यो कार्यक्रमलाई पनि थाती राखे। सरी, यो स्वागत मन्तव्य वाचन कार्यक्रम अहिले हामी एकैछिनमा गर्नेछौँ। यसलाई अहिले एकछिनमा हामी थाती राख्यौँ। अब अर्को कार्यक्रम यसलाई, अब अर्को पहिलो नृत्य, स्वागत नृत्यको लागि हामी तयारी अवस्थामा रहन। लभली एन्जल्स बोर्डिङ स्कुलको पहिलो स्वागत नृत्य औपचारिक रूपमा स्कुलका भाइ बहिनीहरूलाई स्वागत गरिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु लभली एन्जल्सका भाइ बहिनीहरूलाई।
उहाँहरू खुसी हुनुभए जसरी तपाईँहरू पनि खुसी हुन सक्नुहुनेछ, किनभने अब
हाम्रो विलम्ब भइरहेको छ, यसमा केही समन्वय गरिदिनु हुन यस क्लबका पदाधिकारीज्यूहरूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। त्योभन्दा अगाडि म यो कार्यक्रमलाई सफल बनाउनका लागि धेरै आर्थिक रूपमा र भौतिक रूपमा र शारीरिक रूपमा सहयोग गर्नुहुने सङ्घ संस्था र व्यक्तित्वहरूको नाम वाचन गर्न चाहन्छु। भएको छ, मुख्य प्रायोजकहरूको रहनुभएको छ मिथुन मोदी, अमृता मोदी दम्पति हाल लन्डनमा हुनुहुन्छ। उहाँहरूले पनि यो कार्यक्रमलाई सहयोग गर्नुभएको छ, मुख्य सहयोग गर्नुभएको छ। त्यसै गरी Lovely Angels English Boarding School सुन्दरहरैंचा 2, जुन उहाँ शिक्षाको क्षेत्रमा राम्रो काम गर्दै आउनुभएको छ, उहाँले पनि यसलाई, यो कार्यक्रमलाई सदैव।
उहाँहरू खुसी हुनुभए जसरी तपाईँहरू पनि खुसी हुन सक्नुहुनेछ, किनभने अब टेक माइन्स नेटवर्कले ल्याएको छ एक्साइटिङ।
आजका विशिष्ट अतिथि सुन्दरहरैंचा वडा नम्बर 2 का वडा अध्यक्ष विवश प्रधानज्यू, उहाँलाई पनि हामी यस क्लबबाट हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। र अब हाम्रो पहिलो स्वागत नृत्य प्रस्तुतको लागि लभली एन्जल्स बोर्डिङ स्कुलका प्यारा प्यारा भाइ बहिनीहरूलाई म स्टेजमा निम्त्याउन चाहन्छु र ट्र्याक मिलाइदिनु हुन जोरले तालीले स्वागत गरिदिउँ लभली एन्जल्स बोर्डिङका साना नानी भाइ बहिनीहरूलाई।
रेडी हो? बुझ्नु रेडी हो? रेडी हो? रेडी।
के को माला, के को माला, सुपारीको माला,
मिठो नृत्य। वास्तवमा कला भनेको यस्तो हुन्छ। अब हामी कलालाई चिन्न सक्नुपर्छ। वास्तवमा कला यसरी हुन्छ कि स्टेप, ताल, सुर, लय सबै कुरा बुझेर नृत्य गरेको त्यो नृत्य हो, जुन नृत्य अहिले हामी लभली एन्जल्स बोर्डिङ स्कुलका प्यारा नानी बाबुहरूले एकदमै राम्रो नृत्य गरेर जानुभएको छ। जोरदार ताली। र यो कार्यक्रम अहिले हाम्रो लाइभ अपडेट भइरहेको छ। ग्रामथान अपडेटले यो आजको यो चौथो सांस्कृतिक तथा सम्मान कार्यक्रम 2082 लाई लाइभ गरिराख्नु भएको छ। त्यसैगरी तपाईहरू विदेशमा हुनुहुन्छ भने ग्रामथान अपडेटलाई हामीले क्लिक गरेर हामी यो लाइभ एक्सन हेर्न सक्छौँ। त्यसैगरी टिकटकमा पनि लाइभ भइरहेको छ र फेसबुकबाट यो लाइभ भइरहेको छ। यो कार्यक्रमलाई लाइभमा सहयोग पुर्याइदिनु भएको धन्यवाद। त्यसरी नै वेब सर्भरलाई पनि धेरै धेरै धन्यवाद र लाइभ ग्रामथान अपडेटलाई धेरै धेरै धन्यवाद। यो कार्यक्रमलाई देश विदेश स्वदेश बाट धेरै धेरै धन्यवाद दिन चाहन्छौँ र अझ गुणस्तरीय कार्य गर्नुहुनेछ भन्ने हामी विश्वास र आशा पनि गर्दछौँ। र अब अगाडि यो कार्यक्रम अगाडि बढाउन गइरहेको छु। याउ कजान थारूमे बोलम, याउ कार्यक्रम आगु के सिलसिलामे याउ ऱ्याम्प वक के लागि मझुवा युथ क्लब के मझुवावासी के सम्पूर्ण भाइ बहिनी सब आपन आपन ऱ्याम्प वक के लागि आपन आपन तयारी अवस्था में रहे, लेकिन एकदमै एकदमै आफ्ने ऱ्याम्प वक के लागि आफ्नो तयारी अवस्था में रहे लेकिन हमें अनुरोध करे चाहछुन। तयारी करे लेकिन ऱ्याम्प वक के लागि तयारी करे लेकिन हार्दिक अनुरोध करे चाहछुन। ओरेङे इटा कार्यक्रम के सहयोग करी देलछि सहप्रायोजक के रूप में दाजुभाइ फ्रेस हाउस संचालक तिलकराम चौधरी जी के धन्यवाद। ओरेङे पाठशाला एकेडेमी सुन्दरहरैंचा 2 के सुन्दरहरैंचा 2 संजय तपदार मझुवा स्थानीय बुद्धिजीवी, अर्थलाल भगत प्रबन्धक साना किसान सहकारी संस्था, स्टिल इन्जिनियरिङ वर्कसप सुन्दरहरैंचा 2 सञ्जय मञ्जय भगत स्थानीय बुद्धिजीवी, रिकेश चौधरी स्थानीय उदयमान युवा मझुवा, तुलाराम गच्छदार चन्द्र विराट किचनका CEO, त्यसरी शिवपूजन ज्वेलर्स, महेशलाल माझी सनेश होटल, हृदय चौधरी मृगौलिया, उहाँहरूलाई पनि सहप्रायोजन गर्नुभएको छ। उहाँहरूलाई हाम्रो मझुवा युथ क्लबको तर्फबाट, मझुवा गाउँवासीको तर्फबाट धेरै धेरै धन्यवाद। अब फेरि एउटा नृत्य जोड्न चाहन्छौँ, भोजपुरी सङ। अब हाम्रो एकदम चर्चित नानी प्रियङ्का चौधरी ज्यूलाई म स्टेजमा निम्ताउन चाहन्छु र धमाकेदार प्रस्तुतिको लागि स्वागत गरिदिनु हुन, सम्पूर्णलाई तालीको साथ स्वागत गरिदिनु हुन अनुरोध गर्दछु प्रियङ्का चौधरी।
ओहो, गर्मी लागि गेले। याउ एकटा दोसर कार्यक्रम जोडे चाहछिन। न्यानो कपडा वितरण कार्यक्रम मझुवा युथ क्लब से राखल गेलिस। काम त इटा सम्मान कार्यक्रम छ कि न्यानो कपडा वितरण कार्यक्रम के लागि नामावली हमे पढे जा रहल छिन। कृपया स्टेज के साइड में रही देवे लगिन म हार्दिक अनुरोध करे चाहछिन। शीतली चौधरी कथौ छस, कृपया स्टेज के नजिक में आबि देवे लगिन हार्दिक अनुरोध करे चाहछिन। ओहरेंगे सुहा देवी थारू के भी हमें स्टेज के आसपास में आवे देवे लेकिन हार्दिक अनुरोध करे चाहछिन। ओरेङ लीला देवी माझी मझुवा के स्कुल टोल के, ओरेङ बीरेन के म्या ना नहीं जान्ने, कृपया स्टेज के आगु पाछु आबि देवे लेकिन स्टेज में आबि देवे लेकिन हमें अनुरोध करे चाहछिन। ओरेंगे थाना टोल से चित्थर सेन माझी के भी मंच के आसपास मंच में आबि देवे लेकिन हमें हार्दिक अनुरोध करे चाहछिन। ओरेंगे प्रगति टोल के चित नारायण चौधरी या हंसी चौधरी मध्ये कोही एकजना इटा मंच में आबि देवे लेकिन हार्दिक अनुरोध करे चाहछिन। पहिलो चरण में न्यानो कपडा वितरण कार्यक्रम में हमर सिया निम्न परिवार के अवस्था के कर लगिलिस स्यासे इटा कार्यक्रम के सफल करी देवे लेकिन नामाकरण पढी देल सम्पूर्ण म्या बाप काका काकी सौ कृपया इटा मंच में आबि देवे लेकिन हार्दिक अनुरोध करे चाहछुन। याउ दोसर एकटा फेरू एकटा नृत्य हाबिर जा रहल छी, जेरा नृत्य आपन स्याके औपचारिक नृत्य छी। पूर्वाञ्चल डान्स स्टुडियो को पहिलो प्रस्तुति रहनेछ र उहाँलाई जोरदार तालीले स्वागत गरिदिनु हुन म सम्पूर्ण दर्शकज्यूहरूलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
हाम्रो पूर्वाञ्चल डान्स स्टुडियोलाई धेरै धेरै धन्यवाद। हाम्रो पहिलो प्रस्तुति रहनेछ, उहाँहरूको धमाकेदार अझै प्रस्तुति बाँकी छन् र अब यो कार्यक्रमलाई, नृत्य कार्यक्रमलाई यही थाती राख्दै अगाडि बढ्न चाहन्छु। अब आतिथ्य ग्रहणको कार्यक्रमलाई जोड्न चाहन्छु। यो कार्यक्रमका लागि आतिथ्य आसन ग्रहण गरिदिनु हुन सुन्दरहरैंचा नगरपालिकाका साना किसान सहकारी संस्थाका प्रबन्धक अर्थलाल भगतज्यूलाई स्टेजमा आएर आफ्नो आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी चौधरी निर्माण सेवा समूहका व्यक्ति समाजसेवी आदरणीय श्री श्याम कुमार चौधरीज्यूलाई आतिथ्य ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसरी नै आतिथ्य ग्रहण गरिदिनु हुनका लागि विराट टिचिङ हस्पिटलका विराट किचनका CEO Shri Ravikant शाहज्यूलाई आतिथ्य आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसरी नै अतिथि आसन ग्रहणको क्रममा स्थानीय समाजसेवी तथा बुद्धिजीवी बन्धुलाल मोदीज्यूलाई मञ्चमा निम्त्याउन चाहन्छु। कृपया मञ्चमा आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। ओहनेगे स्थानीय समाजसेवी तथा बुद्धिजीवी दीपक भगतजी के आतिथ्य आसन ग्रहण गरिदेवे लगिन हार्दिक अनुरोध करे चाहन्छुन्। ओहरेगे स्थानीय समाजसेवी बुद्धिजीवी जनार्दन चौधरीजी के आतिथ्य आसन ग्रहण गरिदेवे लगिन हार्दिक अनुरोध करे चाहन्छुन्। ओहरेगे स्थानीय समाजसेवी बुद्धिजीवी महेशलाल माझीजी के भी आपन आतिथ्य आसन ग्रहण गरिदेवे लगिन हमें हार्दिक अनुरोध करे चाहन्छुन्। ओहरेगे झरलाल सरदारजी के आतिथ्य ग्रहण गरिदेवे लगिन हार्दिक अनुरोध करे चाहन्छुन्। अहरेगे आतिथ्य ग्रहण के लागि लभली एन्जल पाठशाला एकाडेमी के प्रिन्सिपल तुलसीराम धिमालज्यू के आतिथ्य आसन ग्रहण गरिदेवे लगिन हार्दिक अनुरोध करे चाहन्छुन्। ओहरेगे शिवपूजन ज्वेलर्स के संचालक शम्भु शाह के आतिथ्य आसन ग्रहण के लागि हार्दिक अनुरोध करे चाहन्छुन्। ओहरेगे बुढीगंगा 7 के समाजसेवी मुरारी विश्वास जी के भी आतिथ्य आसन ग्रहण गरिदेवे लगिन हार्दिक अनुरोध करे चाहन्छुन्। ओहरेगे स्थानीय अब आतिथ्य आसन ग्रहणको क्रम जारी नै रहनेछ र हाम्रो माझमा आजका हाम्रा प्रमुख अतिथिज्यू फरवार्ड ग्रामीण महिला उत्सुकता विकास मञ्चका संस्थापक अध्यक्षज्यू आउँदै हुनुहुन्छ। कृपया बाटो खाली गरेर र उहाँको स्वागत सत्कारको लागि सम्पूर्ण युवा टिम, मझुवा युथ क्लबका टिम, बहिनी भाइ बहिनीहरू लामबद्ध रहेर उहाँलाई स्वागत गरिदिनु हुन म यही मञ्चबाट आग्रह गर्न चाहन्छु। कृपया बाटोमा नरहिदिन हुन र बाटो क्लियर गरिदिनु हुन अनुरोध गर्न चाहन्छु। बाटोमा नै रहिदियान प्रमुख अतिथिजी के ससम्मान स्टेजमा आने लेकिन व्यवस्था गरिदिए लेकिन सम्पूर्ण मझुवा युथ क्लब के हार्दिक अनुरोध करे चाहन्छु। वरेंगे विशिष्ट अतिथिजी मेयर साहबजी आवे के क्रम में छी। वरेंगे आतिथ्य ग्रहण के लागि स्थानीय महिला अगुवा चन्द्रकला मोदीजी के भी अनुरोध करे चाहछिन्। ओरेंगे स्थानीय बुद्धिजीवी खानेपानी मृगोलिया खानेपानी संस्था के अध्यक्ष रामचन्द्र माझीजी के आतिथ्य ग्रहण गरिदिए लेकिन हार्दिक अनुरोध करे चाहछिन्। ओरेंगे बुढीगंगा 7 के समाजसेवी के आतिथ्य ग्रहण करे लेकिन अनुरोध करे चाहछु। ओरेंगे किरण थन्दार स्थानीय समाजसेवी तथा चौधरी निर्माण सेवा के व्यक्तित्व किरण थन्दार के आतिथ्य ग्रहण गरिदिए लेकिन हार्दिक अनुरोध करे चाहछिन्। ओरेंगे स्थानीय समाजसेवी अगुवा महिला चन्द्रकला गस्दार जी के भी आतिथ्य आसन ग्रहण गरिदिए लेकिन हार्दिक अनुरोध करे चाहछिन्। ओरेंगे स्थानीय समाजसेवी रवि कुमार चौधरी जी के मंच में आतिथ्य आसन ग्रहण गरिदिए लेकिन हार्दिक अनुरोध करे चाहछिन्। ओरेंगे दाजुभाइ फ्रेस हाउस के मृगोलिया के संचालक तिलकराम चौधरी जी के भी मंच में आवी के अपन आसन ग्रहण गरिदिए लेकिन हार्दिक अनुरोध करे चाहछिन्। ओरेंगे स्थानीय समाजसेवी सोहनलाल चौधरी जी के आतिथ्य आसन ग्रहण गरिदिए लेकिन हार्दिक अनुरोध करे चाहछिन्। ओरेंगे मन्दिर के पुजारी श्री श्री 108 श्री भगला दास पुजारी बाबाजी के भी आतिथ्य आसन ग्रहण करी देवे लेकिन हार्दिक अनुरोध करे चाहछिन। और स्थानीय समाजसेवी वन रक्षक शैलेन्द्र भगत जी के भी आतिथ्य आसन ग्रहण करी देवे लेकिन हार्दिक अनुरोध करे चाहछिन। ओहरेंगे स्थानीय समाजसेवी तथा ट्राफिक प्रहरी प्रेम भट्टराई जी के भी आतिथ्य आसन ग्रहण करी देवे लेकिन हार्दिक अनुरोध करे चाहछिन। और अचरा फूलबुट्टा पसल मिरगोलिया के संचालक श्री लक्ष्मी थंदार जी के भी आसन ग्रहण करी देवे लेकिन हार्दिक अनुरोध करे चाहछिन। अहिरंगे स्थानीय बुद्धिजीवी दिलीप भगत जी के भी इटा मंच में आसन ग्रहण करे देवे लेकिन हार्दिक अनुरोध करे चाहछिन। अहिरंगे प्रमुख अतिथि जी एकदमै मंच में प्रवेश के क्रम में छी, कृपया ससम्मान आनी देवे लेकिन, आवे देवे लेकिन, बाट क्लियर करी देवे लेकिन हमें हार्दिक अनुरोध करे चाहछिन। याओ रैम्प वॉक के लागि भाइ बहिन सब एकदम तयारी। आजकल आपन के इटा चौथो मझुवा सांस्कृतिक सम्मान कार्यक्रम में जेरा कार्यक्रम के शेड्यूल छे उटा शेड्यूल अनुसार हमसे आगू बढ़ी रहल छिन। आजकल आकर्षक के रूप में रहल छी, फेरू समझावे चाहछिन, आजकल आकर्षक के रूप में रहल छी मोडल नायक गायक नरेश जोगी जी, जे एकदमै आपन के आसपास में आबि गेल छी, ओकरा भी अखने एकछिन में हमरा का स्वागत करबे करबी। वहरेंगे दोसर इटा कार्यक्रम आजकल इटा मझुवा चौथो मझुवा सांस्कृतिक तथा सम्मान कार्यक्रम के दोसर आकर्षक छी आपन से के मेड इन नेपाल के सलमान खान के भी हमर से निमंत्रणा करल छिन। अखने सलमान खान भी इटा स्टेज में आज प्रस्तुति देवे वाला छी। वहेंगे हमर से के मॉडल संध्या खवास,
उहाँहरू खुसी हुनुभयो जसरी तपाईँहरू पनि खुसी हुन सक्नुहुनेछ।
संजना खवास के भी निम्तल छिन, ओकरो से अपन प्रस्तुति देवे करती। वहेंगे इटा प्रस्तुति में रहल छी आर पूर्वांचल डांस स्टुडियो के भी हर्ष उल्लास मनाए पड़ते। काम तो इटा राम जानकी विवाह पंचमी के महापुरुष व्यक्ति के विवाह के शुभ अवसर में हमर से आज हर्षोल्लास मना रहल छन् इटा मझुवा गाउँ में। इटा मझुवा गाउँ में इटा राम जानकी विवाह पंचमी आजुए से नहीं परापूर्व काल से मनाते आबि जा रहल छी। इटा औपचारिक रूप में कन्सर्ट के रूप में चौथो उटा नाच अखने या लोप हेतै गेली, वास्तव में अपन सबके संस्कृति हरते गेली। स्वागत करम भगवती चौधरी जी के, सौका उठी के ताली से स्वागत करम। आजकल प्रमुख अतिथि हमर के प्रमुख अतिथि जी एकदमै मंच में आवे जा रहल छै, सौका ताली से स्वागत करी दे, लेकिन हमें हार्दिक अनुरोध करे चाहछिन सौका ताली। ग्रामीण महिला उत्सुकता विकास मंच के यानी फॉरवर्ड संस्था के जे के घर घर ऋण प्रवाह, आर्थिक संकलन, विभिन्न ऋण सहयोग, विभिन्न व्यावसायिक कार्यक्रम में अगुवा अग्रणी भूमिका खेला के आजु इटा गाउँ समाज, अपन से थारू समाज, इटा नेपाल के विभिन्न जिल्ला में एकदमै विभिन्न शाखा सब विस्तार करी के आजु प्रख्यात व्यक्तित्व पूर्व मन्त्री सांसद हाबी के जे व्यक्तित्व आज आगु बढिरहल छै, आज हमर के माझ में छिन, हमर से एकदम हर्षित छिन। हमर से एउटा दिदी के सौका ताली से स्वागत करम प्रमुख अतिथि, आजकल प्रमुख अतिथि भगवती चौधरी जी के।
फरवार्ड बैंक के संचालक भी रहल छी। बस खादा र ब्याज वितरण के लागि हमे हार्दिक अनुरोध करे चाहछिन। प्रमुख अतिथिजी के ब्याज वितरण कार्यक्रम हाबी जा रहल छी। ओहरंगे आतिथ्य आसन ग्रहण के लागि मिलीराम चौधरी जी जे समाजसेवी रहल छी, थारू कल्याणकारिणी केन्द्रीय सल्लाहकार भी रहल छी, ओकरो आतिथ्य आसन ग्रहण के लागि हमे हार्दिक अनुरोध करे चाहछिन। ओहरंगे समाजसेवी महिला कलावती चौधरी जी के भी आतिथ्य आसन ग्रहण करी देवे लगिन हमे हार्दिक अनुरोध करे चाहछिन। ओहरंगे स्थानीय बुद्धिजीवी समाजसेवी व्यक्तित्व जनार्दन चौधरी जी के भी आतिथ्य आसन ग्रहण करी देवे लगिन हार्दिक अनुरोध करे चाहछिन। अहिनेगे आतिथ्य ग्रहण करी देवे लगिन विराट टिचिङ हस्पिटल विराट किचन के सीईओ रविकांत शाहज्यूलाई पनि आतिथ्य आसन ग्रहण गरिदिनु हुन, मञ्चमा आएर आतिथ्य आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। र ब्याज र खादाका साथ स्वागत गरिदिनु हुन पनि म भाइ बहिनीहरूलाई अनुरोध गर्न चाहन्छु। र अब हाम्रो कार्यक्रम, यसका अगाडि हाम्रो जुन कार्यक्रम रहेको थियो स्वागत मन्तव्य र उद्घाटन कार्यक्रम हामीले थातिरहेका छौँ। र आज यो स्क्रिनको पछाडिमा हाम्रो चौथो मझुवा सांस्कृतिक सम्मान कार्यक्रमको ब्यानर देखाइदिनु हुन अनुरोध गर्दछौँ। र पछाडि हाम्रो स्क्रिनमा समाज चौथो मझुवा सांस्कृतिक सम्मान कार्यक्रमको ब्यानर देखाइदिनु हुन अनुरोध गर्दछौँ। र यो उद्घाटन कार्यक्रम हामी थातिरहेका थियौँ। आज हाम्रा माइक्रो फरवार्डका
उहाँहरू खुसी हुनुभयो जसरी तपाईँहरू पनि खुसी हुन सक्नुहुनेछ, किनभने अब टेक माइन्स नेटवर्कले ल्याएको छ एक्साइटिङ रेफरल स्किम।
सांसद हुनुहुन्छ, उहाँ एकदमै अग्रणी महिला हुनुहुन्छ र जुझारु महिला हुनुहुन्छ। उहाँबाट उद्घाटनको कार्यक्रम सुरु उद्घाटन गरिदिनु हुन र पछाडि रहेको ब्यानर देखाइदिनु हुन पहिला अनुरोध गर्दछु र ब्यानर पढेर उद्घाटन गरिदिनु हुन अनुरोध गर्दछु। र ब्यानर पहिला देखाइदिनु होला कृपया अपरेटरज्यू। र यो ब्यानरलाई पढेर, माइकमा पढेर उद्घाटन गरिदिनु हुन म आजका प्रमुख अतिथिज्यू भगवती चौधरीज्यू, फरवार्ड माइक्रो फाइनेन्सका सञ्चालकज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु।
हेलो, धन्यवाद। कला,संस्कृति के के सम्मान आर माया करम चौथो मझुवा सांस्कृतिक तथा सम्मान कार्यक्रम, मिति 2042 मङ्सिर, के अरे 82 मङ्सिर अथवा 8 महिना 10 गते शुक्रबार, के अरे बुधबार, स्थान सुन्दरहरैंचा 2 मझुवा मोरङ। कार्यक्रमके एते विभिन्न कलाकार सबके आकर्षण छी र आयोजक संस्था छी मझुवा युथ क्लब एवं समस्त मझुवा गाउँवासी मोरङ। धन्यवाद।
एकदमै, एकदमै, एकदमै धन्यवाद हमर सबके आजकर प्रमुख मेजबान, हमर सबके आजकर प्रमुख मेजबान पूर्व मन्त्री सांसद भगवती चौधरी जी के एकदमै जोरदार ताली से स्वागत करि देवे लगिन हार्दिक अनुरोध करेछिन। फेरू याउ आउ इटा कार्यक्रम जोड़े चाहछिन स्वागत मन्तव्य राखि देवे लगिन, छोटो स्वागत मन्तव्य राखि देवे लगिन क्लब के तरफ से मझुवा युथ क्लब के सचिव।
हेलो, हेलो, हेलो। नमस्कार मझुवा गाउँवासी। किनेक लागि राखला छु त तोर सिंहके? सबैके नमस्कार, गोड़ लाग्छुन आर जय श्री राम। सुरुमे त सर्वप्रथम इटा कार्यक्रम सञ्चालकज्यूके बहुत बहुत धन्यवाद देवे चाहछिन। आपन दुईटा बात, दुईटा शब्द एते तोर सिंहके माझ हमरा पस्के लगनी छोटो समय देलमे। आजु इटा कार्यक्रम चौथो मझुवा सांस्कृतिक तथा सम्मान कार्यक्रममे उपस्थित हेल हमर सिंहके प्रमुख अतिथि, प्रमुख मेजबान, महिला बालबालिका तथा ज्येष्ठ नागरिक, पूर्व मन्त्री माननीय भगवतीज्यू आर इटा सुन्दरहरैंचा नगरपालिकाके नगरपिता, नगर प्रमुख केदार प्रसाद गुरागाईं आर इटा वडाके वडाध्यक्ष हमर सिंहके विवश प्रधानज्यू आर पुलिस प्रशासन आर इटा गाउँके सौख्या समाजसेवी सौ आर एते उपस्थित सबैके हमर दियो हात जोडिके नमस्कार आर सबैके स्वागत करे चाहछुन। आर धन्यवाद देवे चाहछिन हमे इटा मझुवा गाउँवासी आर अहोरात्रि दिन रात खटिके इटा कार्यक्रमके एते एतना तक करे लगनी हमर सिंहके सम्भव बना देवे लगनी। तकर बाद एकटा बात लगभग सबैके थाहे हेतु, सोसियल मिडियाके जमाना छे। लगभग 15-20 दिन आगु से सोसियल मिडियामे कोही पनि मझुवा कन्सर्ट सर्च करल्यान त मझुवा कन्सर्टके लगभग हजारौँ भिडियो आवे। उटा देखिके कुन लागे भनेपछि मझुवा कन्सर्ट एकटा कन्सर्ट मात्रै नै, एकटा ब्रान्ड बनि गेल छी कहिके। उटा ब्रान्ड बनाउ लगनी तोर सिंह जतने साथ सहयोग देल छे हमर सिंहके, सबैके तोर सिंहके धन्यवाद आर स्वागत करे चाहछुन। तकर बाद इटा कार्यक्रममे हमर सिंह बहुत बहुत सांस्कृतिक झाँकी सौ, सांस्कृतिक ऱ्याम्प सौ आर सांस्कृतिक कार्यक्रम सौ बहुत करबी। तोर सिंह धैर्य धारण करिके एक दिन उच्छृङ्खल काम नै करिके सौख्या साथ ध्यान रमझम करबी, जखने तक साकबी तखने तक रमाइलो करबी। तोर सिंह यदि एतेक रान हमर सिंहके माहौल बिगाडी दिया त हमर सिंह सायद कार्यक्रम सञ्चालन करे लगनी एक दिन हमरो सिंहके गाह्रो हेती। सेहा से सौख्या असल से मनोरञ्जन करि ध्यान, धैर्य धारण करि ध्यान, एतना कहिके हमे आपन दुईटा शब्द एथेन टुङ्ग्याउ चाहछुन। फेन से सबैके नमस्कार, गोड़ लाग्छुन, जय श्री राम।
धन्यवाद, धन्यवाद। हमर सबके मझुवा युथ क्लब के सचिव जुझारू भाइ राजेश माझी के। याउ हमर सबके एकटा कार्यक्रम स्वागत मन्तव्य राखि देवे चाहछिन। इटा औपचारिक कार्यक्रम ओर्याके ब्याक टु ब्याक नृत्य प्रस्तुत हेते। याउ एकर से अगाडि छोटो मन्तव्य राखिदिनु हुन म आज यस वडाका वडा अध्यक्ष, सुन्दरहरैंचा नगरपालिका वडा अध्यक्ष विवश प्रधानज्यूलाई दुई शब्द राखिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु।
धन्यवाद कार्यक्रम सञ्चालक आदरणीय सर। र त्यसै गरी यस सांस्कृतिक कार्यक्रमका अध्यक्षता ग्रहण गर्नुहुने आदरणीय समाजसेवी दाई जितेन भगतज्यू र यस सांस्कृतिक कार्यक्रमका प्रमुख अतिथि पूर्व मन्त्रीज्यू र पूर्व सांसद आदरणीय समाजसेवी राजनीतिक व्यक्तित्व हाम्रो भगवती चौधरीज्यू र त्यसै गरी विशिष्ट अतिथि हाम्रै सुन्दरहरैंचा नगरपालिका नगर प्रमुख केदार प्रसाद गुरागाईज्यू र त्यसै गरी यस संस्थाका सम्पूर्ण सदस्यज्यूहरू र त्यसै गरी बुद्धिजीवी यही उपस्थित हुनुहुने सम्पूर्ण आमा बुवा, दाजुभाइ, दिदीबहिनी र नृत्य प्रस्तुत गर्नुहुने सम्पूर्ण कलाकारहरूलाई 2 नम्बर वडाको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट सबैलाई रात्रिकालीन नमस्कार, नमस्कार। आज हामी यस सांस्कृतिक हाम्रो कल्चर, हाम्रो कला, हाम्रो संस्कृति जोगाउनुपर्छ भनेर यो मझुवा युवा समाजले अहोरात्र खटेर गर्नुहुने नसकिनेछ। यो कार्यक्रम त्यत्तिकै हुँदैन। यो कार्यक्रम गर्नको लागि हाम्रो साथीहरू, हाम्रो भाइहरू धेरैजना खट्नुभएको छ र यो कार्यक्रम चाहिँ वर्षैपछि आज चौथो वर्षको कार्यक्रम छ। यो चौथो वर्षलाई चाहिँ पाँचौँ छैठौँ गर्दै गर्दै निरन्तर लिएर जान पाइयोस् भन्ने शुभकामना पनि आयोजक समितिलाई म दिन चाहन्छु। र हामी आज सुरक्षा बिना आज नेपाल प्रहरीहरूको उपस्थिति मैले देखिरहेको छुइनँ। हामी कता कता टेक्निकल कुरामा अलिकति चुकेको छौँ भन्ने कुरा पनि मैले जानेको छु। र यो हस्त नमस्कार, धन्यवाद।
एकदमै एकदमै धन्यवाद हाम्रा सुन्दरहरैंचा वडा नम्बर 2 का वडा अध्यक्ष विवश प्रधानज्यू। अब उमेरले हाम्रो भाइ भए पनि हाम्रो अग्रज हो र उहाँलाई धेरै धेरै हामी धन्यवाद दिन चाहन्छौँ। हाम्रो मझुवाप्रति एउटा सहानुभूति र माया देखाउनु भएको छ। अब आतिथ्य ग्रहणको कार्यक्रम जोड्न चाहन्छु। पूर्व मन्त्री भगवती चौधरीका त्यसैगरी भोलाराम खाँ थारूज्यूलाई पनि आतिथ्य ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। र अब ऱ्याम्प वकको लागि तयारी भाइ बहिनीहरूलाई तयारी अवस्थामा रहन र गीतको ट्युन मिलाइदिनु हुन म अर्को कार्यक्रम जोड्न चाहन्छु। हाम्रो गाउँका भाइ बहिनीहरूले एउटा स्वागतको रूपमा ऱ्याम्प वक देखाउनुहुनेछ र त्यसपछि हाम्रो प्रमुख अतिथिज्यूले दुई शब्द राख्नुहुनेछ र हाम्रो झाँकी प्रस्तुत हुनेछ। त्यसपछि हाम्रो
उहाँहरू खुसी हुनुभयो जसरी तपाईँहरू पनि खुसी हुन सक्नुहुनेछ, किनभने अब टेक माइन्स नेटवर्कले ल्याएको छ
साङ्गीतिक प्रस्तुतिहरू दिनुहुने नै छ। त्यतिन्जेलको लागि ऱ्याम्प वकको लागि तयारी रहिदिनु हुन म सम्पूर्ण दर्शकज्यूहरूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु।
I can do this every morning, every evening. I just cruise straight back to sunrise.
Stay down there, girl. Stay down there. My time to wine. Let them know say that nobody can stop me shine. Caribbean girl, them ever clean and refined. You just make them know that you are one of a kind.
I do it like I fuck it through the night. I saw me do it like one thing they tell you woman them get me hype.
She please with desire. Come in around to make them gyal a roll out them eyes. Go down there, wine and go down there. Go down there, wine and go down there. Go down there, wine and go down there. Go down there.
Wine for your good make sweat a drip off of me body, yeah. Oh, you full of chatter, you can't keep up with the energy. What a every night of it, you make it like your memory. Little bubble up, it treat it like a melody.
What you gonna do when there is nobody that do it better than this reggae guy? I can do this every morning, every evening. I be screaming straight back to sunrise.
Stay down there, girl. Stay down there. My time to wine. Let them know say that nobody can stop me shine. Caribbean girl, them ever clean and refine. Girl, just make them know that you are one of a kind.
I wanna do it like I'm up through the night. I strongly do it like one thing that every woman get me hype. Go down there, wine and go down there. Go down there, wine and go down there. Go down there, wine and go down there. Go down there. Move that, move that, move that, move that. Move that, move that, move that, move that. Move that, move that, move that, move that.
And we can handle the man straight up.
You know she pleased with desire. Come in around to make them gyal a roll out them eyes. Go down there, wine and go down there. Go down there, wine and go down there. Go down there, wine and go down there. Go down there.
Wine for your good make sweat a drip off of me body, yeah. Oh, you full of chatter, you can't keep up with the energy. What a every night of it, you make it like your memory. Little bubble up, it treat it like a melody.
What you gonna do when there is nobody that do it better than this reggae guy? I can do this every morning, every evening. I be screaming straight back to sunrise.
Never fight it, just get in the position and boss one. Never you forget this is your mission. Me take a girl, man, you want be in a condition and boss one. Take a sip and lose the inhibition. 'Cause when you dip in it, you start my ignition. See you swinging it and this is my ambition. Me give you the little love, make you turn and twist and me give you the speed, make you balance and grip on.
Go down there, wine and go down there. Go down there, wine and go down there. Go down there, wine and go down there. Go down there.
Stay down there, girl. Stay down there. My time to wine. Let them know say that nobody can stop me shine. Caribbean girl, them ever clean and refine. Girl, just make them know that you are one of a kind.
I wanna do it like I'm up through the night. I strongly do it like one thing that every woman get me hype. Go down there, wine and go down there. Go down there, wine and go down there. Go down there, wine and go down there. Go down there.
See you swinging it and this is my ambition. Me give you the little love, make you turn and twist, and me give you the steam, make you balance and grip on.
Go down there, wine and go down there. Go down there, wine and go down there. Go down there, wine and go down there.
ल, र्‍याम्प वाकका लागि हाम्रा भाइ बहिनीहरू हाम्रा गरगहना, हाम्रा पहिरन, हाम्रा जुन भेषभूषा छन् त्यो भेषभूषा वास्तवमा लोप भइरहेको छ। आज हामी कम्पलसरी गरेका थियौँ, अनिवार्य गरेका थियौँ। सबैले यदि तपाईहरू आफ्नो गहनालाई, आफ्नो पहिरनलाई माया गर्नुहुन्छ भने धोती र आफ्नो अचरा र हामीले लगाउने गरेको गहना अनिवार्य लगाएर मात्रै यो कार्यक्रममा तपाईहरूले सहभागी पाउनुहुनेछ भनेर हामी आग्रह गरेका थियौँ। उनी अनुरोध गर्ने छन् आज भाइ बहिनी सब एकदम बढिया से आपन कल्चर देखाके, आपन कल्चर, आपन से पहिरन देखाके गेल छी। बहुत बहुत धन्यवाद। या एकटा नृत्य जोडे चाहछिन, एकटा नृत्य के लागि नृत्य अब तपाईहरूमाझ एउटा नृत्य प्रस्तुत हुनेछ। एन्जिला भगत, एन्जिला भगतलाई स्वागत गरिदिउँ।
छीटा जवानी के उड़े दहो, मनवा से मनवा के जुड़े दहो। छीटा जवानी के उड़े दहो, मनवा से मनवा के जुड़े दहो। आज सुते द चदरिया तान के, तान के, तान के।
टूट जाए राजा जी, टूट जाए राजा जी पलंग सागवान के, टूट जाए राजा जी पलंग सागवान के।
बोल बोल रानी क्या चाहिए, बंगला चाहिए या कार चाहिए?
कैश चाहिए मुझे, कैश चाहिए, कैश चाहिए मुझे, कैश चाहिए। पैसा फेंक तमाशा देख, नाचेगी पिंकी फुल टोले। ओए ओए, अरे पैसा फेंक तमाशा देख, नाचेगी पिंकी फुल टोले। आंसर है सारे सवालों की, मुंबई की ना दिल्ली वालों की, पिंकी है पैसे वालों की।
जान ले बुकाया जान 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 जान।
सॉरी।
नैन तोहर कजरारी दिलवा पे करे बमबारी, लपकेला कमरिया ऐसे जैसे लपके बसवारी। सॉरी सॉरी कहतारू, सॉरी सॉरी कहतारू, बबी देह में छुआ के जान ले बुकाया जान जियत मुआ के।
नमस्ते मझुवा।
र उहाँ हाम्रो स्टेजमा आइसक्नु भएको छ। केही समयमा उहाँको प्रस्तुति नै प्रस्तुत हुने नै छ। त्यतिन्जेल हाम्रो विशिष्ट अतिथिज्यू आउने क्रम भएको हुनाले अब त्योभन्दा अगाडि अझै एउटा नृत्य तपाईहरूलाई तताउनको लागि रेडी हुनुहुन्छ? रेडी हुनुहुन्छ भने अब आउँदैछन् पूर्वाञ्चल डान्स स्टुडियोका भाइ बहिनीहरू एकदमै एउटा तताउने खालको गीत लिएर आउँदै हुनुहुन्छ, भोजपुरी सङ। रेडी है त?
ए डीजे वाला भाई, अरे बंद किया करना चाहो, चालू करो जल्दी।
छोरा द देलकै बेस बड़का ढोरी पर फलेस। हे देखो, हे देखो, छोरी कोन ड्रेस पिन्ह छै? छोरा द देलकै बेस बड़का ढोरी पर फलेस। छोरा द देलकै बेस बड़का ढोरी पर फलेस। रे नाचैला छोरी डीजे ट्रॉली पर एलै, नाचैला छोरी डीजे ट्रॉली पर एलै, पहिर के छोटकी ड्रेस। हे गे छोरी, लाज नै छौ, एना की करै छी? छोरा द देलकै बेस बड़का ढोरी पर फलेस। छोरा द देलकै बेस बड़का ढोरी पर फलेस। छोरा द देलकै बेस बड़का ढोरी पर फलेस।
फेरू झाँकी प्रस्तुति के लागि मझुवा युथ क्लब के तरफ से तयारी अवस्था में रहे लेकिन हार्दिक अनुरोध करे चाहसिन। वहेरंगे उद्घोषिका के रूप में गीता चौधरी जी भी तैयारी अवस्था में रहे लेकिन हमें हार्दिक अनुरोध करे चाहसिन। वहेरंगे दोसर उद्घोषक भाई दिल्लीराम चौधरी जी के भी तयारी अवस्था में रहे लेकिन हमें अनुरोध करे चाहसिन। हमर सबके विशेष।